आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
आज गोर्खा जनमुक्ति मोर्चा 2 का टाउन कमिटी लगायत 14 जना कार्यकर्ता पुनः गोर्खा जनमुक्ति मोर्चा 1 विमल खेमामा सामेल भएको छ। सामेल भएका समर्थकहरूलाई मोर्चा 1 का अध्यक्ष विमल गुरुङले स्वागत जनाएका छन्। पहाडको स्थिति राम्रो पारेर लाने अनि झण्डाबारे प्रश्न सोद्धा तिनले यो केवल हाम्रो झण्डा हो, दम छ भने अर्को पार्टी खोल न भनेर चुनौती समेत दिएका छन्।
यो व्यक्तिगत विषयको होइन, झन्डाको आज कुनै पनि दल होस्, कुनै पनि राष्ट्रिय, इन्टरनेसनल, कुनै पनि क्षेत्रीय दल, कुनै पनि पार्टीको आफ्नो गरिमा हुन्छ, आफ्नो एउटा पार्टीको एउटा सिद्धान्त हुन्छ। यो पार्टीको सिद्धान्त गरिमा आज आचार संहिता सबै हाम्रो पार्टीले बनाएका हुन्। त्यसले गर्दाखेरि हाम्रो पार्टी हो र जबरजस्ती गर्दाखेरि चाहिँ त्यो के भन्छ भने त्यसलाई मैले अघि भनिहालेँ, यो चाहिँ मेन्टल खतम भएको मान्छेले मात्रै भन्छ क्या। यो पार्टीको विनय खेमा र विमल खेमा भनेर यो पार्टीको कोर्टले पनि आज भर्डिक्ट त्यो प्रकारले दिएको हो। भनेपछि विनय तामाङले चाहिँ अब रहेन है, यहाँ विनय खेमा भनेर चाहिँ कसैले नभन्ने, अब यो चाहिँ अर्जिनल मालिक आउनुभएको छ र हामी अर्जिनल मालिकलाई मैले अहिलेसम्म यसलाई सुरक्षित प्रकारले राखेँ र आज मैले बचाएर राखेँ। यो पार्टीलाई यो झन्डा चाहिँ म आज अर्जिनल मालिकलाई दिन चाहन्छु भनेर उहाँले डिक्लेरेसन गरिसकेपछि अब फेरि थर्ड पार्टी चाहिँ कहाँबाट आयो? यो त के अरे पिक्चरमा first part, second part, third part जस्तो भयो यो त। बुझ्यो नि, कुनै पार्टीमा एउटा सिद्धान्त हुन्छ नि त। अन्त उनीहरूलाई लाजमर्दो कुरो हो कि आज जबरजस्ती त्यो प्रकारले राजनीति गर्दा त सुहाउँदैन नि त। अरे उनीहरूको दम छ भने, उनीहरूकोमा एकदमै त्यो क्याटेगोरी छ भने, उनीहरूकोमा एकदम एकदम पावरफुल मान्छेहरू, एउटा धेरैभन्दा धेरै कन्सियस पढेको इन्टलेक्चुअल व्यक्ति छ भने त पार्टी खोलेर देखाउन हौ। यो त पार्टी त हाम्रो पो त हौ, बुझ्यो नि।
आज रम्बी बजारमा राज्यसभा सांसद तथा कालेबुङ टिएमसी जिल्ला अध्यक्ष शान्ता छेत्री अनि पार्टी संयोजक सुमन गुरुङको उपस्थितिमा जम्मा 30 परिवार टिएमसीमा सामेल भएका छन्। सकिल लोहारको अध्यक्षतामा सम्पन्न भएको सभाको सञ्चालन अमित मुखियाले गरेका थिए। रम्बी बजार व्यापारी युवा सङ्घका सागर हिङमाङसँगै दिपेन सिलाल, राकेश रसाइली, रोशन छेत्री, नेत्रवीर छेत्रीसँगै धेरै युवाहरूले आज टिएमसीको झण्डा ग्रहण गर्दै समर्थन जनाएका छन्। आज बिहान मात्र 40 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा 2बाट राजीनामा दिएका 40 जना युवा कार्यकर्ताहरू गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा सामेल भएका छन्।
मैले चाहिँ यो पार्टीबाट चाहिँ अब आजदेखिको लिएर चाहिँ राजीनामा दिएको, किनभने कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ गोजमुमो टूको अध्यक्ष हुनुहुन्थ्यो उहाँले स्वयं नै भन्नुभएको छ, अब हामी चाहिँ यो खदा चाहिँ यो खदा अरे यो हाम्रो फ्ल्याग चाहिँ ठिक समय र ठिक टुङ्गामा ल्याउने चाहिँ हाम्रो विमल दाजु नै हुनुहुन्छ र उहाँप्रति नै म उहिले गर्नेछु भनेर भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि हामी पनि उहाँले भन्नुहुँदैछ भने हामीले पनि त भन्नु पऱ्यो नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ पहिलाकै घरमा बस्नेछौँ, ओरिजिनल घरमा गएर नै बस्नेछौँ। हामी चाहिँ स्वयं आजदेखि चाहिँ एकदम रिजाइन देखाएर 40 नम्बर समष्टि यो गोजमुमो टूबाट हामी चाहिँ एकदम विमल दाजुको प्रति नै छौँ। हजुर, हामी चाहिँ जम्मा 40जना जस्तो छौँ, सबै युवाहरू छौँ। र आजदेखिको 40जना सबै मेरो भाइ बहिनीहरू सबै आजदेखि चाहिँ त्यो घर होइन, अब पहिलाकै ओरिजिनल घर विमल दाजुकोमा चाहिँ फर्किनेछ।
गोर्खा जनमुक्ति मोर्चाको यो जमघटमा है, यहाँ गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि अवस्थित पेदोङ बजार एउटा मूल जग्गामा यो वरिपरि क्षेत्रका युवाहरूले आज यहाँनिर झन्डा ग्रहण गर्ने अनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ र हाम्रो नेतृत्वलाई एउटा उहाँहरूले एउटा सपोर्ट गर्ने जुन एउटा निर्णय लिनुभयो, उहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट सर्वप्रथम हामी स्वागत जनाउँछौँ है। यहाँले जुन निर्णय लिनुभयो यो निर्णय पार्टीको हितमा, जातिको हितमा र मुद्दाको हितमा लिएको निर्णय हामी मान्छौँ र त्यसले गर्दाखेरि सर्वप्रथम उहाँहरूलाई हामी सहृदय एउटा आत्माले आत्मसात गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। र आजदेखि उहाँहरू सम्पूर्ण रूपले यो पार्टीको एउटा सदस्य परिवारको रूपमा, परिवारको यो पार्टीको परिवारको सदस्यको रूपमा हामी उहाँहरूलाई ग्रहण गरिरहेका छौँ। र आजदेखि उता हामी कुनै भेदभावविहीन हिजो आएको क्याडर र आज आएको क्याडरमा त्यो कुनै भेदभावविहीन, पहिलादेखि खटिरहेको क्याडर र आज आएको क्याडरको बिचमा कुनै भेदभावविहीन हामी एक सरह एउटा पार्टीको एउटा सिद्धान्तलाई सिरोपर गरेर काम गर्नेछौँ भन्ने एउटा सन्देश उहाँहरूलाई हामीले दिन्छौँ आज हामी यहाँबाट। र त्यसले गर्दाखेरि जति पनि आएका छन् 40 नम्बर समष्टि अन्तर्गत साक्योङबाट, पेदोङबाट अनि केही मात्रामा केही सङ्ख्यामा 38 नम्बर समष्टि डुकाबाट है, यो वरिपरि जति पनि क्षेत्रहरूबाट उहाँहरू आउनुभएको छ, उहाँहरूलाई पार्टीको तर्फबाट एकदम न्यानो स्वागत हामी एकदम जनाउँदछौँ र आजदेखि पूर्ण रूपले उहाँहरू यो पार्टीको सदस्य भएको हामी उहाँहरूलाई जनाउँदछौँ।
कतिजना जस्तो आएको छ विभिन्न क्षेत्रबाट?
लगभग उहाँहरू हामीले जुन एउटा सङ्ख्या हामीले उहाँहरूको सिग्नेचर उठायौँ है, उहाँहरूको फोन नम्बर ल्यायौँ, सिग्नेचर ल्यायौँ र एड्रेस पनि ल्यायौँ हामीले र हामीले 40 है सङ्ख्यामा हामीले उहाँहरूको पाएका छौँ र हामीले यो 40 सङ्ख्यामा उहाँहरूको पुनः बाकायदा उहाँहरूको नाम है, एड्रेस र फोन नम्बरसँगै हामीले उहाँहरूको यो दिएका छौँ।
तकदाह टिस्टा भ्याली समष्टि युवा मोर्चाद्वारा पार्टीको केन्द्रीय समितिको सभा बसेर लिएको निर्णयले चयन गरेको नवनिर्वाचित कार्यवाहक अध्यक्ष अनित थापालाई टिटिएस युवा मोर्चाले बधाई अनि शुभकामना दिई समर्थन जनाएको भनी अब अघि पनि पार्टीको निर्णयलाई सिरोपर राखी अघि बढ्ने साथै अनित थापाको साथमा रहने जनाएका छन्।
केन्द्र समिति युवा मोर्चा एक्जिक्युटिभ मेम्बर शरण छेत्री, केन्द्र समिति एजेस अतीत गुरुङ लगायत तकदाह टिस्टाभ्याली समष्टिका कर्मठ युवा मोर्चा। केही दिन अगाडि हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले रिजाइन दिए पश्चात हाम्रो जनमानसमा अलिकति एउटा उतार चढाउ आएको कुरा छ। यसर्थ हामी यो सहन गर्छौँ। वर्किङ प्रेसिडेन्ट हाम्रो अनित थापा, जसको चाहिँ हृदयबाट उहाँले बास गर्नुभएको अनित थापालाई जब वर्किङ प्रेसिडेन्ट 16 तारिक जुलाई खरसाङको टाउन हलमा नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट्स सम्पूर्ण पार्टी बसेर उहाँलाई घोषित गर्नुभयो। यसै कारण उहाँलाई हामी तकदाह टिस्टाभ्याली समष्टि युवा मोर्चाको तर्फबाट थुप्रै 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 स्वागत जनाउन चाहन्छौँ। तकदाह टिस्टाभ्याली समष्टिको युवा मोर्चा सम्पूर्ण मात्रामा उसको साथमा छ र उहाँले जुन भन्नुभएको उद्देश्य विनय तामाङले नै रच्नुभएको नयाँ सोच नयाँ विचारलाई नै हामी अँगालेर अघि आउनेछौँ। यही कुरोलाई नै साथ दिएर नयाँ सोच नयाँ विचारले आउने भावी पिँढी युवा नारीहरूको भविष्य उज्यालो बनाउनेछ भन्ने उहाँको सोच छ। त्यही सोचलाई नै तकदाह टिस्टाभ्याली समष्टि युवा मोर्चाले अति भन्दा नि अति साथ दिएर उहाँको साथमा काँधमा साथ मिलाई युवा मोर्चा अघि आउनेछ। र यसर्थ हामी तकदाह टिस्टाभ्याली समष्टि युवा मोर्चा उहाँको समर्थन सधैँ सधैँको लागि नै समर्थन छौँ र आउने भावी कार्यक्रममा पनि अनित थापालाई हामी टिस्टाभ्याली युवा मोर्चाको तर्फबाट हजारौँ हजारौँ साथ दिएर हामी अघि आउँछौँ र उहाँले गरेको जुन संस्कार छ त्यो संस्कारलाई तकदाह टिस्टाभ्याली समष्टिले कहिले पनि नकार्ने छैन। त्यही संस्कारलाई नै फलो गरेर हामी आउने भावी रणनीति कार्यक्रम हामी राम्रोसँगले गर्नेछौँ भन्दै हजुरहरूबाट म ओझेल हुन चाहन्छु। जय गोर्खा, जय गोर्खा।
जय गोर्खा। सम्पूर्ण मिडिया अनलाइन हेरेर बस्नुहुने पहाड तराई सम्पूर्ण गोर्खा मेरो सन्तानलाई।
बढ्दै गइरहेको नशाखोर अनि अनलाइन ठगहरूबारे जनचेतना जगाउन आज पानीघट्टा पुलिस टिम कटहरे फरेस्ट बस्ती पुगेर एउटा सचेतना कार्यक्रम गर्यो। कटहरे शिवसुर्जी क्लब भवनमा एउटा सचेतना कार्यक्रमलाई सम्बोधन गर्दै पानीघट्टा पुलिस पोस्टका प्रभारी शुभप्रकाश सरकारले यसरी थप बताएका छन्।
खेलकुदमा प्रोत्साहित गर्छु र हालैमा यहाँको कटारे कि कहाँनिर फुटबल खेला गर्छ, फुटबल खेल्नु तर त्यो सब समय हामीले जुनै प्रोग्राम गर्दाखेरि किन हामीले त्यो कोभिडको नियम कानुन त्यो चाहिँ हामीले फलो गर्नुपर्छ। जुनै जग्गामा हामीले भेला गर्छ सबैलाई मास्क लगाएर बस्नु पर्यो, हात सेनिटाइज गरेर बस्नु पर्यो, होइन? त्यो चाहिँ याद गर्नुपर्छ। फुटबल खेल्नु एकदमै राम्रो हो। खेलकुद गरेपछि जिउ पनि राम्रो हुन्छ, होइन? Health is wealth. आज हाम्रो जिउ राम्रो छ भने हामीले जुनै काम गर्नु सकिन्छ, तर हेल्थ बिग्रेपछि हामीले यो हेल्थलाई साह्रो सुधार्नुको लागि कति पैसा खर्च हुन्छ। त्यसले गर्दा खेलकुदमा प्रोत्साहित गर्नु, खेलकुदमा जानु दिनु। जो जुन खेलमा उत्साही छ, कोही गीत गाउने राम्रो गर्छ, कोही गिटार बजाउँछ राम्रो, कोही अरू फ्लुटहरूदेखि लिएर ड्रम्स, जुनै जो क्षेत्रमा राम्रो छ तिनीहरूलाई त्यो काममा प्रोत्साहित गर्नु, ताकि तिनीहरू चाहिँ यो मेन ट्र्याकबाट चाहिँ दोस्रो ट्र्याकमा नजाओस्, उनीहरू राम्रो फिल्डमा बसोस्। यो युवावर्गहरूलाई यो ड्रग्सको सेवनदेखि लिएर हामीले एनी how तिनीहरूलाई रोक्नुपर्ने। त्यो युवावर्ग सम्झेको छैन, बुझेको छैन, यिनीहरूलाई हामीलाई सुरक्षित र रक्षा गर्ने मेन हाम्रो गार्जेनवर्गहरूलाई दायित्व छ। र यो सँगैसँगै हामीले यो पनि जानकारी गराइराख्नु पर्यो कि हामीले पहिला कोसिस गर्छ ड्रग्स खानेलाई हामीले एक दुई ताल सम्झाउँछ र आइडेन्टिफाइड भएपछि हामीलाई जानकारी गराउनु, हामीले उनीहरूलाई एक दुई ताल, एक ताल दुई तालको लागि सम्झाउँछ, है यसरी नगर्नु, कि उसलाई कसरी सुधार्नुको लागि के गर्नुपर्ने त्यो पनि हामीले कोसिस गर्छ। तर साह्रै कुरा हामीलाई सुनेन, मानेन, उसले त्यो ड्रग्सको सेवन गर्दै गरेको रहेछ र साथै गाउँमा पनि त्यसले त्यो ड्रग्सको बेच्नु थालेछ भने हामीलाई चाहिँ उचित कारबाही, कानुनी कारबाही हामीलाई गर्नुपर्नेछ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले आफ्नो पार्टीको पद अनि साधारण सदस्यताबाट राजीनामा दिएपछि पार्टीका महासचिव अनित थापालाई कार्यकारी अध्यक्ष चुनिएको छ। गोर्खा जनमुक्ति मोर्चा सुके मानेभन्ज्याङ समष्टि युवा मोर्चाले अनित थापालाई कार्यकारी अध्यक्षको पदमा समर्थन जनाउने निर्णय लिएको छ। समष्टि युवा मोर्चा सभापति टासी भुटियाको सभापतित्वमा सभा बसेर पार्टीको नयाँ अध्यक्ष अनित थापाको नेतृत्वलाई स्वीकार गर्ने बताएको छ। समष्टि सभापति टासी भोटिया, उपसभापति दिपेन राई, समष्टि सचिव देवराज छेत्री, केन्द्रीय समिति सदस्य प्रणय राणाले प्रेस भेला आयोजना गरेर उक्त जानकारी दिएका छन्। समष्टि युवा मोर्चाले अध्यक्ष अनित थापाको नेतृत्वमा आगामी दिनमा गाउँघर अनि क्षेत्रको शैक्षिक, सामाजिक अनि पर्यटन विकासको लागि कार्य गर्ने उनीहरूले थप बताएका छन्।
युवा मोर्चा नयाँ सोच अनि नयाँ विचारको तर्फबाट हामी हार्दिक नमस्कार ढल्काउन चाहन्छौँ र विशेष 15 तारिकको दिन जुन हाम्रो नयाँ सोच अनि नयाँ विचारका अध्यक्ष आदरणीय दाजु विनय तामाङज्यूले पार्टीबाट राजीनामा दिए पश्चात 16 तारिकको दिन केन्द्रीय समितिद्वारा एउटा सभा डाकिएको थियो र त्यस सभा अनुरूप हाम्रो महासचिव अनित थापाज्यूलाई कार्यकारिणी अध्यक्ष एज अ वर्किङ प्रेसिडेन्टको रूपमा केन्द्रीय समितिद्वारा मनोनित गरेको छ र केन्द्रीय समितिले जुन प्रकारको निर्णय लिएको छ त्यस निर्णयलाई हामी सुकिया मानेभन्ज्याङ समष्टि युवा मोर्चा पूर्ण समर्थन जनाउँदछौँ र यस मिडियाबाट हामी यही मेसेज हामी दिन चाहन्छौँ। र नयाँ सोच अनि नयाँ विचारको जुन चाहिँ मार्गदर्शनलाई हामीले अनुसरण गरेको थियो र हिजोको दिनमा पनि नयाँ सोच अनि नयाँ विचारको साथमा हामी थियौँ र आगामी दिनमा पनि हामी सुकिया मानेभन्ज्याङ समष्टि युवा मोर्चा आफ्नो जातिको निम्ति, आफ्नो गाउँठाउँको विकासको निम्ति, हाम्रो एजुकेसन सेक्टरलाई प्रमोट गर्नुको निम्ति, हाम्रो यहाँको टुरिज्म सेक्टरलाई प्रमोट गर्नुको निम्ति र पहाडको समृद्धिको निम्ति नयाँ सोच अनि नयाँ विचारलाई हामी सुकिया मानेभन्ज्याङ समष्टि।
आज देउराली जोइन्ट फरेस्ट म्यानेजमेन्ट कमिटीद्वारा वृक्षारोपण कार्यक्रम सम्पन्न गर्यो। यस उत्सव 14 जुलाईदेखि 20 जुलाईमा सम्पन्न हुने गर्दछ र विभिन्न ठाउँहरूमा हुने गर्दछ। यस उत्सवमा जोइन्ट फरेस्ट म्यानेजमेन्ट कमिटीका अध्यक्ष एमके खवास अनि उपाध्यक्ष बीटी अफिसर अर्जुन छेत्री पनि उपस्थित रहेका थिए। यसै अवसरमा जम्मा 70वटा बिरुवा रोप्न सफल भएको अनि यस उत्सवमा जम्मा 60 परिवार सामेल भएको बताइएको छ।
आजको तपाईँको हामीले यो हाम्रो इयरली हुन्छ र सालौँ नै पछि हुन्छ र हाम्रो 14 जुलाईदेखि स्टार्टिङ भएर हाम्रो 20 जुलाईमा चाहिँ यसको खतम हुन्छ। र यो हामीले यो आज वृक्षारोपण हामीले 18 यो जुलाईमा हामीले केही काम गऱ्यौँ। र विशेष कुरो म यही भन्न चाहन्छु कि पहाडको व्यक्तिहरूलाई अनि हाम्रो भाइ बहिनीहरूलाई विशेष हामीले अहिले पानीको यति डरलाग्दो क्राइसिस भइरहेको छ। अब केही दिन बादमा, केही साल बादमा हामीले सिलगढीबाट पानी यहाँ ओसार्ने एउटा त्यो अवस्था आउँछ जस्तो मलाई लागेको छ। र विशेष मेरो सबैलाई मेरो पहाड वासीहरूलाई मेरो यही अनुरोध छ, यही निवेदन छ कि मतलब रुखहरू बचाउँ, हामी रुखहरू नकाटौँ र यसले गर्दामा हाम्रो ल्यान्डस्लाइडहरू हुन्छ र विशेष कुरो कतिवटा कुरोहरू हाम्रो घटना घटेर जान्छ। र म यही निवेदन छ कि तपाईँहरूले सबैजनाले नै रुख जङ्गललाई चाहिँ हामी बारीमा होस्, फरेस्टमा होस्, सबैले बचाउने म अनुरोध गर्छु। मेरोबाट तपाईँलाई यति नै, धन्यवाद।
यो कार्यक्रम त हामीले लास्ट टाइम पनि 19 जुलाईमा गरेको र आज एक दिन अगाडि 18 तारिक भयो, 18 जुलाई। र यसरी कार्यक्रम हामी सधैँ गर्दै जान्छौँ। हाम्रो यहाँ अहिले डाउल रेन्ज फरेस्ट, यो चिम्नी हाम्रो चैतेपानी देउराली, यो जिएफसी, यो जेएफएमसी, यो डाउल रेन्ज डाउल बिटको उमा पर्छ हाम्रो बिट अफिसरको। र हामीले यो आज उहाँहरूसित मिलेर हाम्रो उहाँहरूसित राम्रो कोअपरेसन छ र यो कार्य गरेको र यसरी नै कार्य गर्दै जानुपर्छ। हामीले यो रुखपात लगाएर यहाँनिर हावापानीलाई अझ बढोत्तरी दिनुको लागि यो सब हामीले कार्य गरेको इन्भाइरोमेन्टको लागि। र त्यही भन्दै आज म यति नै भन्छु।
हजुर, हामी विशेष गरी यो फ्री अफ कस्ट मतलब हाम्रो यहाँनिर एउटा कमिटी छ जेएफएमसी भनेर, जोइन्ट फरेस्ट म्यानेजमेन्ट कमिटी। यो कमिटीले हामी एनुअली हाम्रो सराउन्डिङको जति पनि फरेस्टहरू छ त्यसलाई हामी लुक आफ्टर गर्छौँ। फायरहरू हुन्छ त्यसमा हामी निभाउने गर्छौँ। फेरि भएन यस्तो प्लान्टेसनको प्रोग्राम्सहरू हुन्छ, यो प्रोग्राम्सहरू हामी एनुअली गर्दै जान्छौँ। र यसको इन्सेन्टिभ हामीलाई एनुअली फरेस्ट डिपार्टमेन्टबाट हामीलाई हाम्रो अकाउन्टमा लास्ट इयर पनि 15,000 एबभ पाएको थियौँ है। अन्त हजुर, पर हेड हो त्यसरी पाएको थियौँ। आज हामीले यो वन उत्सवको छाताहरू पायौँ। यसरी नै हामीले फरेस्टलाई गर्दाखेरि फरेस्टको जति पनि मतलब वेस्टेजहरू छ, जस्तै ब्रान्चेसहरू हामी आगो जलाउनु हामीलाई पर्मिसन छ, सुक्खाहरू त्यसरी हामी घरमा लगेर हाम्रो जो जगेरा गर्छौँ। र यही कुरोहरूको लागि पनि हामी फरेस्ट र हामी चाहिँ एकै टिम भएर हामी एकै मकसदमा चाहिँ हामीले यो काम गरेर धेरै साल भयो आएको र फर्दर पनि हामी गरि नै रहन्छौँ।
इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको जोरबङ्लो सुकेपोखरी खण्ड समिति सुखियाम थुम सेजुमको तत्वावधानमा प्रत्येक वर्ष झैँ यस वर्ष पनि थिकुङ जेनरल जीबी मेनवारिङको जन्मजयन्ती पालन गरियो। संगठनको मल्टिपर्पोज हल प्लुङदुङमा कोभिड-19को प्रोटोकल पालन गर्दै सामान्य रूपमा पालन गरिएको यस कार्यक्रममा संगठनका प्रतिनिधिगण, मयाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डका पूर्व सदस्य Kalden Lepcha, block level president Dorji Lepcha, उपाध्यक्ष तामछिरिङ लेप्चा, युथ प्रेसिडेन्ट तेन्जिङ लेप्चा आदिको विशेष उपस्थिति रहेको थियो। उल्लेखनीय छ, थिकुङ जेनरल जीबी मेनवारिङले लेप्चा जातिको एउटा पुस्तक सर्वप्रथम अङ्ग्रेजी भाषामा अनुवाद गरेका थिए। तिनी लेप्चा जातिमा इङ्ग्लिसम्यानको रूपमा परिचित रहेको बताइएको छ।
लुङदुङ जेनरल जेबी म्यानवारिङ मल्टिपर्पज हलमा हाम्रै बाजे थिकुङ जेनरल जेबी म्यानवारिङको जन्म जयन्ती 196 बर्थ एनिभर्सरी मनायौँ र यसमा हामीले सम्पूर्ण सरकारद्वारा एउटा जुन चाहिँ नियम कानुन पालन गर्नु भन्ने निर्देश दिएको थियो त्यसलाई मध्यनजर राख्दै आज हामीले भव्य रूपमा जन्म जयन्ती पालन गर्न सकेनौँ। तर किनभनेदेखिलाई अहिले जुन चाहिँ कोभिड-19को महामारी चलिरहेको छ त्यसलाई महामारीलाई मध्यनजर राख्दै बाहिरबाट आउने जति पनि हाम्रा संस्थाका साथीहरू, इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन हेडक्वार्टरको हाम्रा अधिकारी वर्गहरू, साथै मायाल्याङ लेप्चा डेभलपमेन्टका जति पनि पदाधिकारीहरू, उहाँहरूको निर्देशनमा यो हामीले एउटा जेनरल जेबी म्यानवारिङको जन्म जयन्ती मनायौँ।
तर यसपालि हामीले भव्य रूपमा गर्न सकेनौँ, किनभनेदेखि अहिलेको यस महामारीलाई ध्यानमा राख्दै साथसाथै अहिलेको यस महामारीले भारतवर्ष मात्रै नभएर धेरै विदेश सम्पूर्ण विश्वलाई नै सङ्कटमा पारेको हुँदा हामीले उहाँलाई स्मरण गर्दै, किनभनेदेखिलाई उहाँले जुन चाहिँ एउटा लेप्चा जातिलाई आफ्नो भाषा संस्कृतिमा जुन चाहिँ एउटा हामीलाई गाइड गर्नुभएको थियो, त्यसलाई हामीले उहाँलाई सम्झिँदै त्यसलाई हामीले अनुसरण गर्दै जुन चाहिँ आज आएका छौँ, यसमा हामी उहाँलाई स्मरण गर्दै आज उहाँको 196 जन्म जयन्ती मनाइरहेछौँ र आउने दिनमा पनि हामी यस महामारीदेखि निस्केर भव्य रूपमा गर्नेछौँ भन्ने एउटा विचार राख्दै र यसमा के भन्न चाहन्छु भनेदेखिलाई अहिलेको महामारीमा सम्पूर्ण जाति सम्पूर्ण हाम्रो विश्व नै असुरक्षित महसुस गरिरहेको हुनाले हामीले सबैले ग्यादरिङ गर्न सकेनौँ र हाम्रो के सन्देश छ भनेदेखिलाई आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने हेतु त्यसलाई मध्यनजर राखेर आज हामीले एउटा सानो छोटकारीमा उहाँको जन्म जयन्ती पालन गरेका छौँ।
Kuyu sukam thum sejum sa golon garno song anaka kuyu sa pungthing somden rensa golon ka kuyu Thikung General JB Mainwaring sa gyokatsa khafli sa kati trok thap agek sakni sorong renliam sawoto agek sakni ka are namre sumat ale bale jungsa protocol remla kuyu don ka thonan sumusong kuyu sa kyungmusong gan thum thum sa ren ri song pum sejum sa yangne Mayaleng Lepcha Development Board sejum sa gan abi kuisa azum hunande kuyu juk mukhatna sumat ale balang jungsa are rules ni regulation ni jungsa protocol lem kuyu don ka thonan kuyu fli fungu trokmu kuyu jumnan Thikung General JB Mainwaring sa agek sakni asung hun sumat na lipare rong sakdam ka Mayaleng de nong ka rong sakdam ka Thikung General JB Mainwaring nun bonbu kayam are choming cheyok satondoka renan kayam lungnet bu reka kuyu sakching nan sorong kuyu kuyusa bungting ren chomden ren thum sejum sa do kuyu golon abi kalden ren kuyu sa in song mat ne kuyu ren sa agek sakni sa sawoto are nam re kuyu sumat are metnan matpa agyap kuyu azum mat makhatna alang urena mat ba are nam are jung kuyu ren ka kuyu sawoto are dibu to chot kare kuyu dibu are nam pare kuyu maniku ajak mat nande ren sa agek sakni asung.
Bijanbari क्षेत्रमा ड्रग्सखोरहरूको रगरगी निकै बढेको कारण अब यस क्षेत्रलाई ड्रग्समुक्त बनाउन बिजनबारी खण्ड विकास कार्यालय अनि बिजनबारी थानाको सहयोगमा क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूले कम्बर कसेका छन्। यसै सिलसिलामा हाम्रो बिजनबारी राम्रो बिजनबारीको नारा लिएर आज बिजनबारी सार्वजनिक भवनमा क्षेत्रका 27वटा सङ्घ संस्थाका प्रतिनिधिलाई लिएर सभा सम्पन्न भयो। सभामा ड्रग्सको कुलतबाट मानिसहरूलाई अनि समाजलाई कसरी मुक्त बनाउनु पर्ने अनि यसलाई जराइबाट कसरी उखेल्नु पर्ने भन्ने बारेमा छलफल गरियो। उपस्थित 27वटै संस्थाहरूबाट आएका प्रतिनिधिहरूको मन्तव्यपछि एउटा तदर्थ कमिटी गठन गरियो। सभाले उक्त तदर्थ कमिटीको नाम ड्रग्स निराकरण एवं कल्याण परामर्श कमिटी नामाकरण गर्दै पुनम दर्नाललाई संयोजकको रूपमा चयन गरेको छ भने आगामी सभामा पूर्णाङ्क कमिटी गठन गरिने पुनम दर्नालले जानकारी गराएका छन्।
यो भेगमा ड्रग सेवनको मात्रा धेरै बढिरहेकोमा हामीलाई पनि दुःख लाग्छ। सबैले भन्छ ट्रकमा ओसार पोसार गर्छ गाडीतिर बाइकतिर, र यसलाई रोक्नको निम्ति कुन कदम चाल्नुपर्ने र कसो गर्नुपर्ने भन्ने यहाँ हाम्रा कला सङ्गमका सेक्रेटरी प्रेसिडेन्टले बताइसक्नु भएको छ। र ट्रकमा खालि नभएर अन्य साधनहरूमा पनि ट्रक आएको बुझिन्छ, सुन्नुमा आउँछ र मिडियाबाट पनि हामीलाई जानकारी प्राप्त भइरहेकै छ। र यस विषयमा योभन्दा अगाडि हाम्रा यहाँ बिजनबारी युथ फर्मका दाजुहरूले पनि हामीलाई अघिबाट नै सूचना दिनु भइसकेको थियो र हामी दाजुहरूसँग लागेर पनि उहाँलाई साथ दिइरहेको छौँ। र अब उसो पनि हामी हामीलाई के गर्नुपर्ने, कसो गर्नुपर्ने भनिदिनुहोस्। हामी यसमा तपाईँहरूलाई एकदम हृदयबाट हामी।
यो कुरा धेरै दिनदेखि नै बिजनबारीमा चलिरहेको थियो है। हाम्रो आँखाको अगाडि नै भइरहेको थियो, एकदम हाम्रो आँखाकै अगाडि भइरहेको थियो। म त प्राय प्राय घरमा बस्दिनँ पनि, बेला बेलामा बस्छु, तर यति साह्रो फिन्जिसकेछ, यति साह्रो फिन्जिसकेको थियो हाम्रो, विशेष चाहिँ मेरै गाउँमा है, म टाढो जान्न, मेरै गाउँमा, मेरै गाउँको वरिपरि। पछि हामीलाई यस्तो भयो, मलाई त झन् यस्तो भएको, मैले कुरा पनि गऱ्यौँ हामीले कतिवटा गर्ने, तर गर्दा गर्दै लकडाउन सुरु भएर हामीले केही गर्नु सकेनौँ। फेरि यो अब एक दुईजनाले गर्ने कुरा पनि होइन है। र आज जे होस् त्यो नराम्रोको पछि पनि राम्रो हुन्छ है। आज तपाईँहरूले जो जसले यो कुरालाई उठाएर गर्नुभयो, अब उपरान्त चाहिँ हामी प्रत्येक घर, प्रत्येक घरको मेम्बर आमाहरू, बाउहरू र समाज सक्रिय भएर यो कुरोलाई प्रत्येक गाउँ गाउँमै गएर हामीले यो अभियान चलायौँ भने सायद भोलि यो बिजनबारी हाम्रो अहिले पुनम भाइले भन्नुभयो राम्रो बिजनबारी है, हाम्रो बिजनबारी हुनसक्छ है।
र आज विशेष बिजनबारीको कम्युनिटी हलमा हामीले यस क्षेत्रमा बिजनबारी, पुलबजार, चैनपुरे अनि सम्पूर्ण यो ब्लक एरियाभरि जुन प्रकारले नसालु पदार्थको सेवन, बिक्री बिखान अनि ओसार पोसारको जुन चाहिँ धडाल्ले कार्यक्रम चलिरहेको छ, अर्थात् बृहत रूपमा बिक्री भइरहेको छ, यसलाई जागरुक गराउनको निम्ति यस क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूलाई लिएर झन्डै 25-30वटा संस्था संस्थाहरूलाई लिएर हामीले आज यहाँ सभा गऱ्यौँ। र यस सम्बन्धमा हामीलाई स्थानीय बिडिओ श्री सञ्जय घिसिङ सर अनि स्थानीय थाना प्रभारी अभिजित विश्वास अनि उनका सम्पूर्ण अफसर अनि कर्मचारीहरूबाट विशेष हामीलाई सहायता पाइरहेको छ। र यसलाई रोकथाम गर्नको निम्ति एउटा हामीले चाँडै नै एउटा कमिटी समिति हामी बनाउने छौँ र यसको निम्ति आज मलाई संयोजकको भार सुम्पिएको छ। र अब चाँडै नै 2-4 दिनभित्रै हामी एउटा यस नसालु पदार्थ बिक्री सेवनलाई रोकथाम गर्न एउटा सक्षम कमिटी बनाउनेछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ Let's Heal, promoting healed and empowered life, life coach and clinical hypnotherapist. तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छ। Let's Heal, 8369197180, City Centre Mall, Block G, office number 426, Siliguri.
Sikkim Manipal Physiotherapy College Sikkim Manipal विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा इन कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ, हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
नेपालमा सम्पन्न भइरहेको अन्तर्राष्ट्रिय गायन प्रतियोगिता The Voice of Nepal season 3 मा दार्जिलिङ ग्लेनबर्न चियाबारीका आर्यन तामाङ प्रतियोगिताको शीर्ष 11मा पुगेका छन्। आर्यन तामाङले आफ्नो असल प्रस्तुति दिँदै वर्तमान समयसम्म निर्णायक अनि दर्शकहरूको मन जित्न सफल बन्दै आइरहेका छन्। यसै क्रममा आज आर्यन फ्यान क्लबले आर्यन तामाङलाई सपोर्ट गर्दै सिग्नेचर क्याम्पेन राखेको छ। उक्त सिग्नेचर क्याम्पमा धेरै मानिसहरूले आफ्नो सिग्नेचर दिएर आर्यन तामाङलाई सपोर्ट गरिरहेका छन्। पार्वतीय भोजपुरी युवा मञ्च अनि अल स्टार युनाइटेड युथ क्लबको संयुक्त आयोजनामा कालेबुङको जीवन रेखाको रूपमा रहेको बागधाराको मुहानमा बिरुवा रोपण कार्यक्रम गरिएको छ। कालेबुङ बजारको निम्ति पानीको यो मुख्य स्रोत रहेको र यसलाई संरक्षण गर्न नितान्त आवश्यकता रहेको छ। यसैलाई मध्यनजर राखेर उक्त संस्थाले बिरुवा रोपण गरिएको बताइएको छ। विगतमा यस धाराको माथि भएको रुखहरू काटिएको थियो भने यसलाई रोकथाम गर्न स्थानीय जागरुक नागरिक र विभिन्न सङ्घ संस्थाले सम्बन्धित निकायलाई अनुरोध गरेको थियो। केही दिन अघि यस स्थानको ठूलो रुख ढलेको थियो। पानीको मुहान संरक्षण गर्ने उद्देश्य लिएर आज पहल गरिएको हो। वन विभागको सहयोगमा दुईवटा संस्थाका पदाधिकारीहरू र सदस्यहरूको उपस्थितिमा विभिन्न प्रजातिका रुखका बिरुवाहरू रोपिएको छ। यो मुहानको संरक्षण गर्नु नितान्त आवश्यकता रहेको हुनाले सबैलाई यस दिशामा सोचिदिने पार्वतीय भोजपुरी युवा मञ्चका प्रवक्ता महेश गुप्तले आग्रह गरेका छन्।
कालिम्पोंग नगरपालिका क्षेत्र के प्राय सभी यहाँ के लोगों के लिए एक वरदान है। यहाँ के स्रोत से बहुत सारे लोग जीवन यापन करते हैं। यह जल हमारी जीवन है और इसी जल की संरक्षण हेतु पार्वतीय भोजपुरी युवा मंच एवं All Star United Youth Club के द्वारा बागधारा स्थित हम लोगों ने एक वृक्षारोपण का कार्यक्रम यहाँ पर आज शुरू किया है। विशेषकर जिस तरह की महामारी आज चारों ओर फैल रही है और आज मानव जाति को यह बात की पता चली कि यदि पर्यावरण शुद्ध होती तो आज यहाँ नौबत नहीं आती। तो पर्यावरण, वन और जंगल की संरक्षण और संवर्धन आज की सबसे बड़ी अनिवार्यता में एक है। और कम से कम हमारे भोजपुरी युवा मंच के हमारे भाइयों द्वारा केवल यहाँ मात्र एक काम हम लोग कर रहे हैं ऐसा बात नहीं है। प्रत्येक रविवार को हम लोग गांव-गांव में जाकर बहुत सारे खाद्य सामग्री, राहत सामग्री, दवाइयाँ, मास्क, सैनिटाइज़र, इस तरह का काम भी हम लोग करते आए हैं। और इसी के अंतर्गत इस रविवार को आज के दिन, जैसे कि आप सभी लोगों को विदित है, पश्चिम बंगाल सरकार द्वारा भी वृक्षारोपण का कार्यक्रम चल रहा है, तो उस अवसर को हम लोगों ने आज चुना है एवं आज के इस दिन को ये बागधारा जो हम लोग की नगर की लाइफलाइन बोली जाती है, इसके संरक्षण हेतु, इसके संवर्धन हेतु वृक्षारोपण का कार्यक्रम किया है। और गाँववासियों का भी हम लोग अभिवादन करते हैं जिन्होंने भरपूर सहयोग हमें दिया है। और मैं आशा करता हूं कि आने वाले दिनों में इस तरह की हमारी जितनी भी पर्यावरण संबंधी बहुत सारे कार्यक्रम हम लोगों के हैं, समय समय पर आप लोगों को हम लोग अवगत करते रहेंगे।
वर्तमान कोभिड-19 को कारण देशका अनेकन युवावर्ग बेरोजगार बनेका छन्। यस्तो स्थितिमा स्वरोजगारको साधन मानिएको कृषि, फलफूल, पशुपालन, च्याउखेती लगायतका विषयबाट प्रशस्त आय आर्जन गर्न सकिने देखिन्छ। यसैबीच अर्पण नर्सरी चलाउँदै आएका प्लुङदुङ रियाङ बस्तीका अर्पण राईले फूल खेतीबाट चलाउन सक्ने व्यवसायबारे आफ्नो अनुभव यसरी साझा गरेका छन्।
मेहनत त अब त्यही हो, अब सबै कुरा अब मेहनत गरेर रोप्यो भने चाहिँ राम्रै हुन्छ।
हजुर।
लिली फ्लावर चाहिँ रोप्दाखेरि चाहिँ तपाईँको यो यसको खास सिजन चाहिँ डिसेम्बर,
डिसेम्बर, हजुर।
नोभेम्बर डिसेम्बरमै हो। नोभेम्बर डिसेम्बरमा रोप्यो भने चाहिँ यो लिली चाहिँ एसियाटिक लिलीहरू चाहिँ मार्च अप्रेलमा फुल्छ। यसको अब कट फ्लावरको पनि माग धेरै छ।
हजुर। यसको सिडलिङहरू चाहिँ अब कस्तो प्राइस कस्तो छ, कहाँबाट तपाईँ ल्याउनुहुन्छ?
सिडलिङहरू चाहिँ सबै यो मैले चाहिँ अब बल्ब मगाउँदा चाहिँ अब दिल्लीहरूबाट मगाउँछु।
हजुर।
दिल्लीबाट लिएर चाहिँ यहाँ रोपेर चाहिँ अब त्यो कट फ्लावर चाहिँ बिक्री हुन्छ। अहिलेको युवावर्गहरूलाई म यही भन्न चाहन्छु कि अब अहिले सरकारी अब नोकरी पाउनु चाहिँ अब फलामको चिउरा चबाउनु बराबर हो। त्यसै कारणले चाहिँ अब यो केही व्यवसायहरू बिजनेसहरू अप्नाएर यो फुल खेतीको माध्यमद्वारा पनि आफ्नो जीविका चाहिँ चलाउन सकिन्छ भन्छु।
कोरोनाको महामारीलाई रोकथाम गर्ने उद्देश्यले आज आइतबारको दिन दार्जिलिङ पुल बजार खण्ड कार्यालय, पुल बिजनबारी ग्राम पञ्चायत अनि बिजनबारी फायर ब्रिगेडको संयुक्त तत्वावधानमा पुल बजारदेखि बिजनबारीसम्म जम्मा 10वटा वार्डहरूमा सेनिटाइज गरिएको पञ्चायत सचिव कुशल सुब्बा अनि बिजनबारी फायर ब्रिगेड प्रभारी प्रेमकुमार शर्माले जानकारी गराएका छन्।
विशेष होइन, यो हाम्रो अहिले अब कोभिड-19 को जुन चाहिँ यो महामारी चलिरहेको समयमा फेरि आउँदो यो थर्ड वेभ अब मोटामोटी एउटा भाइरलै भइरहेछ, थर्ड वेभको पनि आगमन भइरहेको छ भन्ने चिजलाई सँगसँगै गभर्मेन्ट अफ वेस्ट बेङ्गालको नयाँ कोभिड प्रोटोकललाई हेरेर हामीले आज पुल बिजनबारी ग्राम पञ्चायतको तत्त्वावधानमा सँगसँगै बिडिओ खण्ड विकास अधिकारी बिडिओ बिजनबारीको सहयोगितामा साथसाथै फायर ब्रिगेडको उपस्थितिमा यो पुल बिजनबारी ग्राम पञ्चायतको 10वटा वार्डलाई चाहिँ आज टोटल बन्द राखेर सेनिटाइज गर्ने कार्यक्रम यो साप्ताहिक रूपमा भइरहेछ र यो आज हाम्रो प्रत्येक सन्डे चाहिँ यो प्रोग्राम गर्ने हाम्रो यो।
खण्ड विकास अधिकारी बिजनबारीबाट हामीलाई बिजनबारी बजार एरिया अनि पुलबजार बजार एरियामा यो कोभिड-19को बढ्दो प्रकोपलाई रोक्नका लागि सेनिटाइज गरिदिनुपर्छ भनेर उहाँले हामीलाई रिक्वेस्ट गर्नुभएको थियो। त्यसैका आधारमा हामी आज आफ्नो टिम लिएर आएर पुलबजार बिजनबारी बजार एरिया हामी कभर गर्दैछौँ।
मिरिकको महेन्द्र गाउँ स्थित प्रगति समाजले आज मिरिक झिल वरिपरि व्यापक सरसफाई गरेको छ। समाजका सदस्यहरूले झिलका नालाहरूलाई सरसफाई गर्दै व्यवस्थित पनि गरे। यस विषयमा समाजका अध्यक्ष रोमन प्रधानले अधिक जानकारी गराएका छन्।
गाउँ समाज मिलेर सरसल्लाह गरेर आज हामी झिलको कार्यक्रम गरिरहेको छौँ र देखिरहनु भएको छ यहाँ हाम्रो सबै समाजको समाजसेवाहरू सेवकहरू भएर हाम्रो समाजको जति पनि भाइ बहिनीहरू छ, केटाहरू साथीहरू छ, सबैजना भएर आज हामीले यो झिल सफाइ गर्ने कार्यक्रम, नालीहरू साफसफाइ गर्ने कार्यक्रम गरिरहेको छौँ। र आजको दिन हामीले किन गऱ्यौँ भने यो झिलको विरूप भएर अब हाम्रो मिरिकको सौन्दर्य देख्ने चिजै यो झिल थियो, तर झिललाई धेरै नराम्रो प्रकारले झार जङ्गलले घेरिरहेको छ र आज हामी समाजद्वारा सबैजना सरसल्लाह गरेर मिटिङहरू गरेर आज हामीले आज आइतबारको दिन पारेर चाहिँ हामीले आज नाली साफसफाइ गरिरहेको छौँ। आज हामीले यो नालीको काम यति झार साफसफाइ गऱ्यौँ र फेरि आउँदो कुनै दिन समारोह।
पोखरेबुङ ग्राम पञ्चायत 1 को सेलेम्बुङ चियाबारी सल्लाबारी गाउँ नवप्रभात सङ्घ समाज तथा रिद्धि सिद्धि स्वनिर्भर समूहले संयुक्त रूपमा सफाई अभियान चलायो। तथापि बाटो सफा गर्ने क्रममा उनीहरूलाई धेरै ठाउँ बिजुलीको करेन्ट लागेको हुनाले धेरै असुविधा भएको उनीहरूले बताएका छन्। पोखरेबुङ बजार लगायतका स्थानमा जाने गाउँको मुख्य बाटोमा यसरी करेन्ट लाग्नु कुनै दिन अप्रिय घटना घट्न सक्ने सम्भावना प्रबल बनेको हुन सक्ने मनसाय व्यक्त गर्दै उनीहरूले सम्बन्धित निकायले उचित पहल गरिदिएको हुनुपर्ने बताएका छन्। बाटोको दुवैपट्टिबाट अव्यवस्थित रूपमा बिजुलीको तार लगाइएको साथै उक्त स्थानमा रहेको ट्रान्सफर्मर नजिकको नालाबाट टर्जम क्षेत्र लगायतका पानीको जीआई पाइप लगाएको कारणले पनि स्थिति जोखिमपूर्ण रहेको उनीहरूको भनाइ छ। यस्तो स्थितिमा हुन सक्ने दुर्घटनालाई ध्यानमा राखेर सम्बन्धित निकाय समक्ष उचित पहल गरिदिने उनीहरूले अपिल गरेका छन्। सङ्गम परिवार थामडाँडाबाट 4 जुलाई 2021 देखि सुरु भएको नशामुक्त सिटोङ निर्माण गर्न हेतु तयार गरिएको सिटोङ भेगको सम्पूर्ण क्लब, समाज, सङ्घ संस्थाहरू एक मञ्चमा आएर एउटा अभियान सुरु गरेको छ। वर्तमान समयमा युवाहरू विभिन्न प्रकारको नशालु पदार्थ जस्तै ड्रग्स, गाँजा, डेन्ड्राइट ट्याब्लेट आदि खाएर गाउँ समाजको भविष्यलाई अन्धकारतर्फ ढकेल्न लागेको छ। यसै विषयलाई लिएर शनिबारको दिन सिटोङ पारिजात सङ्घको आयोजनामा दोस्रो चोटिको सभा सञ्चालन गरियो। उक्त सभामा सिटोङ भेगका जम्मा 16वटा सङ्घ संस्थाका प्रतिनिधिहरू भेला भएको थियो। सबैको मत अनुसार सिटोङ 1, 2, 3 लाई लिएर एउटा कमिटी गठन गरिएको छ। केडी खवासको सभापतित्वमा सम्पन्न उक्त सभालाई पारिजात सङ्घका प्रतिनिधि हेमन्त खवासले सञ्चालन गरेका थिए भने आउँदो सभा 6 माइलमा बसिने भएको छ। उक्त सभामा सम्पूर्ण सिटोङ भेगका क्लब सङ्घ संस्थाका प्रतिनिधिहरूलाई उपस्थित भइदिने निवेदन समेत गरिएको छ। कालेबुङ ब्याडमिन्टन एसोसिएसन अनि कोभिड सपोर्ट टिमको संयुक्त आयोजनामा सम्पन्न भएको 2 दिवसीय इन्टर मेम्बर ब्याडमिन्टन टुर्नामेन्टको फाइनल खेल आज सम्पन्न भयो। ए डिभिजन अनि बी डिभिजन दुवै वर्गका खेलाडीहरूलाई लिएर सम्पन्न भएको टुर्नामेन्टको फाइनल ए डिभिजनबाट खेलाडी प्रणय गुरुङ र नारायण गुरुङ टिम बनाम प्रवीण लामा र पाल्देन तामाङ टिममा सम्पन्न भएको थियो भने बी डिभिजनबाट सञ्जय तामाङ र शेखर तामाङ बनाम सुदन प्रधान र सौरभ छेत्री टिममा सम्पन्न भएको थियो। यसरी नै तेस्रो स्थानको निम्ति कप्तान प्रकाशमणि प्रधान र नीलकुमार राणाको टिम बनाम नरेन्द्र तामाङ र लाक्पा तामाङको टिममा सम्पन्न भयो। रकभेल एकाडेमी भवनमा सम्पन्न टुर्नामेन्टको फाइनल खेलमा कालेबुङ जिल्ला अतिरिक्त पुलिस अधीक्षक अहमद सैक अजिम मुख्य अतिथिका रूपमा उपस्थित थिए भने अन्य अतिथिहरूमा कोभिड सपोर्ट टिमका निरियस मुखिया, केन्जा फोनिङ लगायत अन्य अतिथिहरू उपस्थित थिए।
एसोसिएसनका सम्पूर्ण खेलाडीहरूमा ब्याडमिन्टन प्रतिको मनोबल बढाउन साथै शारीरिक स्वास्थ्य बनाइराख्ने ध्येयमा उक्त टुर्नामेन्टको आयोजना गरिएको थियो भने विद्यार्थी एवं युवाहरूलाई पढाइसँगै खेलप्रति प्रोत्साहन गर्न उक्त टुर्नामेन्टको आयोजना गरिएको एसोसिएसनका अध्यक्ष प्रकाशमणि प्रधान अनि सचिव प्रणय गुरुङले बताएका छन्। अर्कोतिर कोभिड सपोर्ट टिम अनि कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले आउँदो दिनहरूमा कालेबुङमा अन्य खेलहरूलाई लिएर पनि टुर्नामेन्टको आयोजना गर्ने भएको छ। यसरी नै आज रकभेल बास्केट मैदान विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर ओपन बास्केटबल टुर्नामेन्टको पनि आयोजना गरिएको थियो। कोभिडको समय स्कुल कलेज बन्द भएको बेला विद्यार्थीहरूलाई खेलकुदप्रति प्रोत्साहन गर्न यस पहलप्रति विद्यार्थीहरू हर्षित बनेका छन्। रकभेलले यसरी सबैको निम्ति एउटा मञ्च प्रदान गरिदिएकोमा विद्यार्थीहरूले आभार प्रकट गरेका छन्।
यहाँनिर हामी चाहिँ माथि दुर्पिन जाँदै थियो हो, हाम्रो बास्केटबल खेल्नको लागि। अब हाम्रो अलिकति यहाँनिर फिजिकल फिटनेसको लागि आएको थियो हामी चाहिँ सबैजना हो। अनि हाम्रो यहाँनिर सरले चाहिँ धेरै हेल्प गरिदिनु भएको छ, किनभने हामी चाहिँ माथि दुर्पिन जानु पर्दै थियो हो। अनि हामीलाई पुरा साह्रो पर्दै थियो अब खेल्नु लागि। अहिले हामीलाई चाहिँ सबैजना यहाँनिर छेउमै परेर सरले हामीलाई यहाँनिर कोर्ट एभाइलेबल गर्नु भएर चाहिँ हामीलाई धेरै सुविस्ता भएको छ अहिले होइन यहाँनिर। अनि सरले चाहिँ धेरै हेल्प गर्नु भएर हामीलाई अहिले टुर्नामेन्ट पनि राखिदिनु भएको छ। आज हाम्रो सेमी फाइनल्स हो होइन। अनि हामी चाहिँ अब फिजिकल फिटनेसको लागि सबैजना आएको थियो।
तपाईँहरू कुन स्कुलको?
हामी म रकभेलै।
रकभेल र अरू सबै
हामी पनि आधी सबैजना रकभेलकैहरू हो। अनि हो, अनि अरू चाहिँ एसएस अब बहिनीहरू पनि छ हो। अनि हामी चाहिँ सरलाई thank you भन्न चाहन्छु।
डिफ्रेन्ट स्कुलको छ?
हजुर, डिफ्रेन्ट डिफ्रेन्ट स्कुलको छ। अनि हामीभन्दा ठुलो दाजुहरू पनि हुनुहुन्छ, इन्करेज गर्नुहुन्छ उसले हामीलाई होइन खेल्नको लागि। अनि हामी सरलाई thank you, thankful हुनुहुन्छ होइन सरसँग, कोभिड टिमको लागि पनि।
हामीले लास्ट इयर हामीले ब्याडमिन्टन खेल्दै थियो। अन्त अलिक यसलाई यसको एनर्जीलाई च्यानलाइज गर्नु, अझै अलिक यसलाई इन्ट्रेस्टिङ बनाउनु चाहिँ हामीले र अझै पार्टिसिपेसन होस् भनेर चाहिँ जतिजना हाम्रो मेम्बर्सहरू छ, हामीले अस्तिको साल हामीले इनअगरल टुर्नामेन्ट गऱ्यौँ र यो साल पनि अब लकडाउन हुँदाखेरि हामीले लास्ट जुन फर्स्ट एडिसन थियो, हामीले यो सेकेन्ड एडिसन पनि गरेको थियौँ। यो चाहिँ स्पेसली यो इन्ट्रा हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसन क्लबको यो। तर यो पालि चाहिँ फरक के छ भने चाहिँ यो चाहिँ हामीले कालिम्पोङ कोभिड सपोर्ट टिम इन कोलाबोरेसनसँग हामीले यो गरेको छौँ। यो मात्रै ब्याडमिन्टन मात्रै होइन, हामीले एउटा बास्केटबल टुर्नामेन्ट पनि युथहरू बेलुका यसो खेल्नु आउँथ्यो, उहाँहरूलाई यो उहाँहरूको एनर्जीलाई च्यानलाइज गर्नु र समाजलाई यो मेसेज दिनु कि stay healthy in times of COVID होइन, you must look after health, health is wealth होइन भनेर चाहिँ हामीले दुईवटा एउटा साइमल्टेनियस गरेका छौँ। र फ्युचरमा पनि ब्याडमिन्टन मात्रै होइन, कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले हामीले फुटबल पनि गर्दैछौँ, टेबल टेनिस पनि गर्दैछौँ र हेर्दैछु समय पाएपछि अरू टुर्नामेन्ट पनि हामीले गर्नेछौँ।
खेलाइरहेको छौँ बी डिभिजन, जो चाहिँ अब पहिले टुर्नामेन्ट नखेल्ने तर अब बिहान बिहान आएर यसको हेल्थको लागि एक्सर्साइजको लागि भए पनि ब्याडमिन्टन खेलिरहने, तर उहाँहरूले टुर्नामेन्ट नखेल्नेहरूलाई हामीले बी क्याटेगोरी बनाएर उनीहरूलाई बी डिभिजन खेलाएको छौँ। त्यसको सेमी फाइनल सक्यो र अब फाइनल हुनेछ है। त्यसमा Sudan and partner versus Shekhar and partner final हुनेछ। र त्यसरी नै ए डिभिजन, जो ए डिभिजन भन्नुको मतलब चाहिँ रेगुलर प्लेयर, भेटरेन होस् या ओपन प्लेयर होस् है, सबैजना हाम्रो यो प्रेसिडेन्ट पनि सेमी फाइनलमा अहिले हार्नुभयो। यसमा चाहिँ एज क्याटेगोरी छैन, रेगुलर प्लेयर भेटरेनमा खेले पनि ओपनमा खेले पनि त्यसको ए डिभिजन गरेर अब यो त्यसको फाइनल हुन आँटेको छ। यो त्यसमा चाहिँ फाइनलमा चाहिँ Narayan Gurung and partner versus Praveen and partner हुनेछ है। र विशेष चाहिँ के हो भनेदेखि हामीले सधैँ नै जोड लगाइरहेको छौँ, खालि हामीले नानीहरूलाई प्राय प्राय सबैले नै है समाजमा ड्रग्स नखाऊ है, त्यो रुममा बसेर तास नखेल, भिडियो गेम नखेल भन्छ, तर नखेल नखाऊ तर के गर, त्यसको पनि त अब अल्टरनेटिभ त हामीले बताउनु पर्यो।
अल्टरनेटिभ।
र त्यसको अल्टरनेटिभ चाहिँ यो फेरि यो एक्सर्साइज जुन यो गेमहरू छ, यो गेम चाहिँ आउनेवाला नानीहरूलाई त्यसै पनि एउटा रुमदेखि बाहिर निक्लेर हेल्थको लागि राम्रो, प्लस एजुकेसनमा पनि राम्रो पछि होइन। अब किनभने अहिले गभर्मेन्टले पनि स्पोर्ट्सलाई त्यसै पनि 50%
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।